के छ केटा,
ठिक छ यार।
कहाँ गएर आएको त अहिले?
यहाँ तल सेउली बजारमा।
ए यसपालि अनि खसी छ कि यत्रो बडामा फर्सी छ त?
अब यसपालि त खसी नै छ क्यारे, पोहोर चाहिँ फर्सी खाइया हो।
पोहोर सालमा फर्सी खाने भन्थिस्, यसपालि खसी खाने भएस् त। तँसँग एक रुपियाँ पैसा छैन, यो खसी खाने पैसा कहाँबाट? तैँले त इस खाला जाँ। ए भगवान्, के हिजोसम्म त एक रुपियाँ पैसा छैन, दाइ अलिअलि पैसा दिन्न भनेर मेरो पछि पछि लाग्दैछ।
यसपालि
तँ आज एक्कासी दसैँमा खसी खाने भन्छस्, तैँले पैसा कहाँबाट लिएर आइस चोर? अस्ति शेरबहादुर देउवाको उमा गएर चोरिस क्या हो?
यो चोरेको शेरबहादुर देउवाको अस्ति त्यत्रो आन्दोलन भएको नि,
ठुक्का मान्छे, यस्तैले गर्दा देश बिग्रेको।
आन्दोलनमा गएर
शेरबहादुर देउवा कति त्यसले कतिसम्म गरेको थियो? शेरबहादुर देउवाको त्यहाँ फोटो खिचिराखिदिन्छ, फोटो हान्छ।
अस्ति त्यही भ्रष्टाचार गरेको पैसा बिबिसका नोटै बोकेर आइयो नि त शेरबहादुरको घर।
ए भगवान्, जमानादेखि चोर्नी बानी लागेको अहिलेसम्म चोर्नी बानी हटाएर हिँड्छ। यसले त मलाई बिर्स्यो जस्तो लाग्छ। मुख हेर्दा चोर जस्तो छ यो मान्छे। अस्ति शेरबहादुर देउवाको घरतिर गएर पैसा सैसा चोरेर ल्याएर मलाई देखाउनु लागेन त नि। यस्ता खत्तम मान्छे हो, खत्तम मान्छे। चोरको सङ्गत लाग्यो भने चोरै हुन्छ। यस्ता मलासँग बोल्दिनँ, जाऊ उता।
ए पख्नु पख्नु, मेरो कुरा सुन्नु हेलो दाइ, मेरो कुरा सुन्नु। चोरेर ल्यायो नि, जे गरेर लिएर आयो नि लिएर आइहाल्यो। यो वर्ष दाजुभाइ मिलेर खाउँ न।
हेर केटा, तैँले मलाई के सोचेछस्? म त्यत्रो पहर प्रहरीमा जागिर खाएर आएको मान्छे, म तेरो अगाडि नराम्रो गर्छु ल त? के मैले कहिलेसम्म गलत गरेर देखाएको छस्?